निर्माण गरेका छौँ, टोल फ्री नम्बर घोषणा गरेका छौँ, जहाँ हामी कसैले सोधै बिना पैसाले टेलिफोन गर्न सक्छौँ, गुनासो मलाई चाहिँ दिन सक्छौँ, सुझाव सल्लाह दिन सक्छौँ, या कुनै आपद विपदमा नगर सरकारलाई हामी सम्झन सक्छौँ। त्यस्तै गरी हामीले वृद्ध भत्ता, जहाँ फेरि पनि 60, 70, 80 वर्षको बुढो आमा बुवाले लाठी टेकेर ब्याङ्कमा उभिनुपर्ने जो कठिन सङ्कट र त्यो दुःख पीडा थियो, त्यसको अन्त्यको लागि हामीले वृद्ध भत्ता गाउँघरमा भन्ने नारासहित कैयौँ वडामा हामीले बाँकी बाँडिसक्यौँ, केही वडामा बाँड्न बाँकी छ। सायद हामीले आज र भोलिको डेटमा त्यो बाँकी वडामा पनि बाँड्ने हाम्रो तयारी थियो। यहाँहरूलाई थाहा छ अहिलेको निकासा प्रक्रिया र तलब निकासा यहाँ आदि इत्यादि काम कुराले गर्दाखेरि एउटै ब्याङ्कले सबै कुरा धान्न नसकेपछि हामी ब्याङ्क भएका छौँ। त्यो सँगसँगै यहाँहरूले जानिसक्नु भएको छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि हामी स्थापनाको हामी अब नजिकै छौँ। सायद फिजिबिलिटी सर्वे भइसक्यो, अब यसको टेक्निकल मलाई चाहिँ सर्वे हुन अब केही दिनमा टिम आउँदैछ दसैँपछि सायद। त्यस्तै गरी अर्को एउटा हामीले बिजुली महसुल काउन्टर राजकोट नगरपालिकामा अब हामी स्थापना गर्दैछौँ। सायद भोलि बिजुली अफिसको टिम राजकोटमा भ्रमण गर्न आउँदैछ। अब हामीले साना मिटर जडानदेखि लिएर हामीले ससाना अरू बिजुलीका बिलदेखि लिएर अरू अनलाइन मलाई चाहिँ अरू चाहिँ अफलाइनमा गर्नुपर्ने कामहरूको लागि फेरि पदमाला अब धाउनु पर्दैन। त्यस्तै गरी हामीले शैक्षिक गोष्ठी गऱ्यौँ, जहाँ अब चाहिँ यो सुधारात्मक शिक्षा प्रणालीबाट होइन, यो हालसालै चलिराखेको एउटा परम्पराबाट होइन, अब शैक्षिक क्रान्ति गर्नुपर्छ राजकोटमा भनेर हामीले शैक्षिक गोष्ठी पनि गऱ्यौँ, जहाँ झन्डै 300 जना शिक्षकले आफ्नो उपस्थिति जनाउनु भयो।
लाइभ छ यो।
त्यस्तै गरी हामीले केही दर्जनौँ कामहरू लाग्छ, हाम्रो समय 3 महिना मात्रै व्यतीत हुँदैछ, तर केही दर्जनौँ कामहरू हामीले लाइनमा लिइसक्यौँ, केही कामहरू लाइनमा जाँदैछन्, केही कामहरूको रिजल्ट आउँदैछ। भन्न खोजेको गर्नलाई धेरै समय, धेरै ठुलो डिस्कसन या धेरै ठुलो चाहिँ फन्ड चाहिन्छ जस्तो मलाई लाग्दैन। आज सोचको कुरा मात्रै हो। यहाँ पूर्ववक्ता मित्रहरूले धेरै कुरा भनेर जानुभयो। यहाँ इङ्ग्लिस माध्यमदेखि लिएर यहाँ डिजिटल विद्यालय घोषणादेखि लिएर आज स्मार्ट बोर्ड, जहाँ चाहिँ तपाईँको राजकोट नगरपालिकाले अहिलेको टेन्डरमा कन्सेप्ट निर्माण गर्दैछ, यो विद्यालयले यहाँ ल्याइसक्यो। आखिर यो विद्यालय राजकोट नगरपालिकाभन्दा अगाडि रहेछ भन्ने कुराको इतिहास यहाँ चाहिँ आज फोटो आफै बोलिरहेको छ। हामीले यसको इतिहास गहिराइमा जाने हो भने राजकोट नगरपालिका होइन, कालीकोट जिल्लाभन्दा चाहिँ पुरानो विद्यालय भनेर यसको इतिहास आफ्नो कोसेढुङ्गामा लेखेको छ। तथापि पनि यसलाई व्यवस्थित गर्न, यसलाई फेरि कालीकोट जिल्लामा चिनाउन हामीले अझै सकिरहेका छैनौँ। यसको हिस्ट्री 2013 सालदेखि 32 सालमा मावि स्थापना भएको, 34 सालमा जिल्ला आएको, यी तमाम कुराहरू हामीले लेखिसकेका छौँ, जानिसकेका छौँ, बुझिसकेका छौँ। तर पनि किन हामीले चाहे जस्तो रिजल्ट आउन सकिरहेको छैन? आज हाम्रो एउटा पवित्र कार्यको सुरु गर्दैछौँ, जहाँ राजकोटका बालबालिकाको भविष्य मात्रै होइन, राजकोटका अभिभावकको पैसा पनि आज चाहिँ यहीँ रहँदैछ। अब एउटा कुनै जागिरेले छोराछोरी बोर्डिङ पढाउन देशका ठुल्ठुला सहरमा पठाउनु पर्ने त्यो त रहर त छँदै थियो, तर कुनै मजदुरले पनि आज आफ्नो पेटमा घडो कसेर आज चाहिँ भारत जस्ता चाहिँ विभिन्न सहरहरूमा चाहिँ तपाईँको लेबरी गरेर पनि इङ्ग्लिस मिडियम पढाउन फेरि सुर्खेत जस्ता नेपालका ठुल्ठुला सहरहरूमा चाहिँ आफ्ना बालबच्चा पढाउन बाध्यता व्यवस्था चाहिँ भएको हामीले जानेकै छौँ, बुझेकै छौँ। त्यसको अन्त्यको लागि पनि हामी यो कार्यक्रम सुरु गर्दैछौँ। आज कुनै एउटा नियम पुरा गर्न, कुनै सरकारको नारा पुरा गर्न, कुनै चाहिँ तपाईँको चाहिँ कसैको इन्टेन्सन पुरा गर्नको लागि यो तामझाम सहितको कार्यक्रम गरेको जस्तो लाग्दैन। यहाँ हाम्रो राजकोट नगरपालिकाको उपप्रमुख एवं यहाँको पूर्व प्राचार्यले भन्नुभयो धेरै कुराहरू यहाँको अनुभवको उहाँसँग सङ्गालो छ। शैक्षिक क्षेत्रको मलाई चाहिँ अनुभव सँगसँगै यस विद्यालयको प्रशस्तै अनुभव छ। उहाँले पनि आफ्नो पालामा चाहिँ इङ्ग्लिस मिडियमदेखि लिएर अनुशासनका कुराहरू, सुशासनका कुराहरू, यहाँको करप्सनका कुराहरू, यहाँको म्यानेजमेन्टका कुराहरू, यहाँको क्वालिटी एजुकेसनका कुराहरू प्रशस्तै गरेर प्रशस्तै मलाई चाहिँ गराएर उहाँ चाहिँ अवकाश हुनुभएको छ। तर पनि हामीले किन दिन सकिरहेका छैनौँ रिजल्ट? हामी किन आज फेरि बढी मालिकालाई टार्गेट गरिरहेका छौँ? यहाँ कुनै आग्रह पूर्वाग्रहको सोचबाट होइन। साँच्चीकै हामीले प्रणालीको चाहिँ सुरुवात गर्ने हो भने, एउटा प्रोटोकलको सुरुवात गर्ने हो भने, एउटा इतिहास साँच्चीकै चाहिँ तपाईँको चाहिँ स्थापित गरिराख्ने हो भने बढी मालिका एउटा इतिहास बनाएको विद्यालय हो, जहाँ राजकोट नगरपालिकाका चारवटा विद्यालय मध्ये आफ्नो एउटा गौरवमय इतिहास जहाँ एउटा आफ्नो शैक्षिक क्षेत्रको कसैडुङ्गा स्थापित गरेको यस विद्यालय हो। यो विद्यालयलाई कसैले पनि गिद्दी नजर लाउन सक्दैन। त्यसकारण केही गर्नु छ भने, केही देखाउनु छ भने र साँच्चीकै चाहिँ तपाईँको चाहिँ हामीले यहाँको बेरोजगारी अन्त्यदेखि लिएर हाम्रा राजकोटका मार्कसिटहरू देशका जुनसुकै सहरमा, आज विश्वका जुनसुकै तपाईँको सहरमा बिक्री गराउने हो भनेपछि बढी मालिकाबाट मात्रै सम्भव छ भन्ने कुराको हामीले चाहिँ एउटा लर्निङ दिन खोजिरहेका छौँ। के साँच्चीकै असम्भव छ? कालीकोट जिल्लामा सबैभन्दा बढी दरबन्दी भएको विद्यालय राजकोट, सबैभन्दा बढी मास्टर डिग्री होल्डर सरहरू भएको विद्यालय, सबैभन्दा पुरानो विद्यालय, सबैभन्दा चाहिँ तपाईँको क्वालिफाइड टिचरहरूको चाहिँ एउटा ठुलो फर्मेसन भएको विद्यालय के असम्भव छैन?
हेलो।
मात्रै हामीले हल्का हिन्स दियो भने यो विद्यालय गो अहेड, यो विद्यालयलाई कसैले रोक्न सक्दैन। तर एउटा मात्रै शक्तिले, एउटा मात्रै सोचले, एउटा मात्रै परम्पराले, एउटा मात्रै कल्चरले यहाँ काम गरिराख्यो भने हामी फेरि रोकिन सक्छौँ। त्यो हो हाम्रो परम्परागत, बाँधिएको परम्परागत चाहिँ तपाईँको चाहिँ गजडिएको एउटा संस्कार छ, जहाँ अरू कोही पनि केही होइनन् या अरू कसैले केही गर्नु हुँदैन, यहाँ यस्तै आदि इत्यादि विषयहरूले यहाँ गजल्टिएको एउटा विषय छ। जस्तै उदाहरणको लागि आज हामीले यो एउटा पवित्र कार्यको सुरु गर्दै गर्दा हामीले एकदमै न्यून मात्रामा अभिभावक भेटायौँ, हामीले न्यून मात्रामा विद्यार्थी भेटायौँ। अझ त अर्को फेरि रहस्यमय कुरा के हो भन्दाखेरि न्यून मात्रामा शिक्षक भेटायौँ। किन? के यस विद्यालयले एउटा यस्तो चाहिँ कार्य गर्दै गर्दा यस विद्यालयमा कार्यरत शिक्षकहरू के साँच्चै दसैँ मान्न देश विदेश गइसक्नुभयो त? यो कुराको हिसाब प्राचार्यज्यू राख्नु होला। आज कतिजना सर अब्सेन्ट हुनुभएको छ? यो पनि एउटा सुशासनभित्र पर्छ, यो पनि एउटा अनुशासनभित्र पर्छ, एउटा नैतिकताभित्र पर्छ। के कसैको यो कोही मैले भने कसैको रहर पुरा गर्ने कार्यक्रम हो या कसैको कुनै नारा स्थापित गर्ने कार्यक्रम हो? होइन, पक्कै पनि राजकोटका समग्र हामीले राजकोट होइन राजकोट आसपासका चाहिँ तपाईँको चाहिँ अभिभावक र विद्यार्थीलाई पनि हामीले मोडल दिन यहाँ खोजिरहेका छौँ भने आज राजकोटका बालबालिका, राजकोटका अभिभावक, राजकोटको सम्पत्ति राजकोटमा राख्ने एउटा चाहिँ प्लानिङलाई किन हामीले चाहिँ साथ सहयोग नगर्ने? सायद लाग्छ यहाँ विद्यालय व्यवस्थापन समितिको भेला हुँदैछ, यहाँ कुनै उपभोक्ता समिति गठन हुँदैछ, यहाँ कुनै वाल निर्माणको चाहिँ उपभोक्ता हुँदैछ या भवन निर्माणको उपभोक्ता हुँदैछ भनेपछि सायद हामी खाना एकै खाने गरेर आउँछौँ होला। अब यो कल्चर साँच्चीकै हामीले रोक्नै कि नरोक्ने? यही कल्चर हो हामीलाई हाम्रो विकासको बाधक या हाम्रो चाहिँ तपाईँको हरेक अगाडि बढ्नुको बाधक तत्त्व यही हो। त्यसैले यो कुरा हामीले समयमै साफ गर्न जरुरी छ। अब हामीले यो जेनेरेसन पनि नयाँ ठाउँमा आइसकेको छ, नयाँ चाहिँ तपाईँको चाहिँ हरेक संरचनादेखि लिएर हरेक कुराहरूको नयाँ चाहिँ तपाईँको चाहिँ एउटा परिपाटी, एउटा नयाँ चाहिँ सुरुवात भइसकेको छ। त्यसैले अब यो कुरा चाहिँ हामीले अलिकति सोच्नुपर्छ र रोक्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस सँगसँगै अब यसलाई अगाडि बढाउनको लागि मैले भने यहाँको चाहिँ प्रशस्तै म्यान पावर, यहाँ चाहिँ ह्युमन रिसोर्स, यहाँ चाहिँ मलाई चाहिँ एजुकेटेड रिसोर्स चाहिँ राम्रो छ। इक्विपमेन्टको हिसाबले पनि मैले भनिसकेँ, नगरपालिकाभन्दा यसले अगाडि एक स्टेप तपाईँ इक्विपमेन्ट जम्मा गरिसक्यो। सायद लाग्छ प्रत्येक क्लासमा ल्यापटप, प्रत्येक शिक्षकलाई ल्यापटप, प्रत्येक क्लासमा डेस्कटप, प्रिन्टरदेखि लिएर स्मार्ट बोर्डदेखि लिएर आज के छैन, सायद स्मार्ट टिभी पनि सबै छ यहाँ। तर कार्यान्वयन किन छैन? अब कार्यान्वयन कसले गर्ने? के साँच्चै यो यहाँको विकास गर्न आज चाहिँ तपाईँको चाहिँ कुनै अरू मुलुकको मान्छे आउनुपर्ने हो? यहाँको विकास गर्न अरू कुनै चाहिँ तपाईँको चाहिँ एउटा क्लस्टरको मान्छे आउनुपर्ने हो? क्या अरू कुनै त्यस्तो अलौकिक शक्तिको मान्छे आउनुपर्ने हो? आज मास्टर साइन्समा गरेको मान्छे यहीँ हुनुहुन्छ, इङ्ग्लिस साइन्समा गरेको के अरे मास्टर्स गरेको मान्छे यहीँ हुनुहुन्छ, आज म्याथमा चाहिँ तपाईँको चाहिँ मास्टर्स गरेको मान्छे यहीँ हुनुहुन्छ, लगायत अरू सोसियोलोजीदेखि लिएर तमाम विषयको मास्टर्स गरेको मलाई चाहिँ ह्युमन रिसोर्स यहीँ हुनुहुन्छ। तर पनि किन इक्विपमेन्टका कुराहरू, तपाईँको पार्ट्सका कुराहरू अरू सबै अहिले त स्ट्रक्चर चेन्ज पनि भइसक्यो। हामीले भौतिक संरचना पनि यहाँ देखिसक्यौँ, इन्फ्राका कामहरू पनि निर्माणाधीन छन्। यहाँ चाहिँ धेरै कुराको चाहिँ अब हामी नयाँ गर्न सक्छौँ। तर पनि फेरि चाहिँ यो नारालाई, यो सपनालाई, यो सोचलाई हामीले फेरि चाहिँ तपाईँको त्यही पुरानै शैलीबाट, पुरानै परम्पराबाट बुझ्यौँ भने यो पक्कै पनि अप्रिय हुनेछ। राजकोट नगर सरकारले यो बल तपाईँहरूको कोर्टमा फालिसकेको छ। हामीलाई फेरि बाध्य भएर यो बल नफर्काउनु होला। तपाईँहरूले यो बल हामी कहाँ फर्काउनु भयो भने फेरि हामी अर्को चाहिँ तपाईँको चाहिँ कोर्टमा यो बल फालिदिन सक्छौँ। मैले यो विषयमा यति मात्रै भने, हामीलाई बाध्यात्मक ढङ्गले यो बल फेरि अर्को कुनै कोर्टमा फाल्नु नपरोस्। हामीले आज जहाँ जुन कोर्टमा बल फालिरहेका छौँ त्यो खेलमा त्यही कोर्टमा तपाईँहरूले बल खेलाइरहनु होला र यहीँबाट त्यो मेन पावर र प्लेयरहरू चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउनु होला। मैले यो शुभकामना दिन चाहन्छु। त्यस्तै गरी अब इङ्ग्लिस मिडियम अहिले हामीले वान क्लासहरू सुरु गरेका छौँ। अब चाहिँ म 6, 7, 8।